नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरू सबैलाई। आज म चर्चा गर्नेछु हामी सबैको लोकप्रिय सिरियल बुहारीको भाग 282 मा के भइरहेको छ, महत्त्वपूर्ण घटनाहरू र आगामी भाग 283 मा के हुन सक्छ भन्ने विषयमा। दर्शकवृन्द, राम सहर पसिसकेको छ, दुर्गा आमाको भरौटीहरू पनि सहर पसिसकेका छन् अनि रामलाई साथ दिन नेपाल प्रहरी पनि सहर पसिसकेको छ। के रामलाई मार्न दुर्गा आमाका भरौटीहरूले सक्लान्? आउनुहोस् भिडियोलाई सुरु गरौँ। दर्शकवृन्द, राम कमला र मुनाले साथ छोडेपछि एक होरो भएका थिए। दुर्गा आमाले खेलेको खेलमा दुर्गा आमा सफल हुँदै गए। यता राम गाउँ छोड्न बाध्य भए। दुर्गा आमाले मालतीलाई पैसा खुवाएर रामलाई पागल बनाउन लगाए। दुर्गा आमाले सोचेको जस्तै भयो। मालतीले आफ्नो खेल देखाउन थाली। मुना र कमलाको विवाह गराइदिने भनेर केटाहरू लिएर हिँडे। ती केटाहरूलाई पनि पैसा खुवाएर कमला र मुनाको श्रीमान हुन लगाएका थिए। गाउँभरि हल्ला फैलाए, मुना र कमलाको विवाह भयो भनेर। रामले पनि विश्वास गरे जाबो मालतीको कुरामा। आँखाले देखेको सबै कुरा सत्य मात्र हुन्छ भन्ने पनि छैन भन्ने कुरा रामले सोचेनन्। कमलालाई नौलो केटासँग देख्दा अनि मुनालाई नौलो केटासँग देख्दा नै पत्याए। मलाई जिस्काउन आउने भनेर लखेटे। कमला र मुनाको कुरा पनि सुन्न चाहेनन्। रामले मनले हेरे तर दिमागले सोचेनन्। कमला जस्तो पतिव्रता श्रीमतीले कसरी अर्को विवाह गर्न सकी भन्ने कुरा रामले सोच्नै सकेनन्। कमला र मुनालाई अलिकति पनि विश्वास गरेनन्। त्यो कुरा सहन नसकेर सहर पसे। राम सहर पसेको कुरा थाहा पाउने बित्तिकै श्रुतिको आगमन भएको छ। अब त झन घरभित्रै शत्रु, आफ्नै आफन्त शत्रु भएपछि रामको के लाग्थ्यो? दर्शकवृन्द, मुनाले र कमलाले बल्ल थाहा पाए राम घर छाडेर गएको कुरा। मुनालाई र कमलालाई गलत खबर दिएका थिए। रामले अर्कै विवाह गर्न लागे भनेर मुना र कमलाले नि किन सोच्न सकेनन् राम कमला र मुना बिना अधुरो हुनेछ भन्ने कुरा। किन सोचे रामले अर्कै बिहे गर्छन् भन्ने कुरा। मुना र कमला घर गए तर घरमा शैतानको आगमन भइसकेको छ। श्रुतिले पहिला नै आफ्नो बा र सुशीलालाई उचालेकी छे, मुनालाई र कमलालाई घरमा पस्न दिनुहुन्न भनेर। दर्शकवृन्द, श्रुतिले भनेको जस्तै भयो। मुना र कमला घरमा आए तर रामका बाले र सुशीलाले मुनालाई र कमलालाई घरमा पस्न दिएनन्। कमला र मुनाको केही लागेन, आफ्नै घर फर्किन बाध्य भए। दुर्गा आमाले जे जे सोचे त्यो पुरा हुँदै गएको छ। अब रामलाई मार्न पनि केटाहरू पठाएका छन्। राम जता जता गए त्यतै त्यतै जोगीको भेषमा विशाल र विकीको भरौटीहरू पछि पछि लागेका छन्। रामको पछि एक महिला पनि लागेकी छिन्। पक्कै पनि रामलाई साथ दिनको लागि नेपाल प्रहरीबाट खटिएको हुन सक्छ। रामलाई साथ दिनको लागि प्रहरीले नै एउटा ठुलो कदम चालेको हुनुपर्छ। दर्शकवृन्द, अब लागौँ बुहारी भाग 283 मा के के हुनेछ भन्ने कुरातिर। रामलाई दुर्गा आमाले मार्न लगाउनेछ। विशाल र विकी भएर रामलाई मार्ने कोसिस गर्नेछन्।
तर रामलाई नेपाल प्रहरीले बचाउनेछ, रामको पछि लागेको महिलाले बचाउनेछन् अनि रामलाई वास्तविक कुरा भन्नेछन्। रामको परिवार भाँड्नको लागि दुर्गा आमाले खेलेको खेलको पर्दाफास गरिदिनेछन्। दुर्गा आमालाई, विकीलाई अनि विशाललाई जेल हाल्नेछन्। राम आफ्नै घरमा फर्केर आउनेछन् अनि रामले कमलालाई अनि मुनालाई आफ्नै घरमा लिएर आउनेछन्। रामले मालती र श्रुतिलाई भने माफी दिनेछन्। श्रुतिले फेरि रामको घरमा बास पाउने छैन। मालती र श्रुति मिलेर फेरि अर्को षड्यन्त्र रच्नेछन्। राम, कमला अनि मुना मिलेर बस्नेछन् जस्तो मलाई लाग्छ। अनि हजुरहरूलाई के लाग्छ एउटा मिठो कमेन्ट प्रस्तुत गरिदिनु होला। यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। साथ र सपोर्ट गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।